दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः रवि लामिछानेलाई अदालतले हिरासतमा पठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। आज पनि रवि लामिछानेको थुनछेक बहस सकिएको छैन। अदालतबाटै हिरासतमा फर्काइएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको हो। अदालत अगाडि प्रधानमन्त्री विरुद्ध मुर्दाबादको नारा लागेपछि प्रहरीले दर्शक महानुभावहरू दमन गरेको छ। यसबारे विशेष रिपोर्ट रहेको छ। एक महिना अघि नै भारत जान्छु भनेका प्रधानमन्त्री केपी शर्मा ओली आखिर किन गएनन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सिंहदरबार पचाउन मेरो पेट प्रचण्डको जत्रो ठुलो छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आखिर किन प्रचण्डलाई भ्रष्टाचारीको संज्ञा घुमाउरो पारामा दिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकार गलत बाटोमा हिँड्न खोजिरहेको भन्दै अध्यादेश जारी नभएको शेखर कोइरालाले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अन्ततः यता दर्शक महानुभावहरू, कास्की जिल्ला अदालतबाट रवि लामिछाने धरोटीमा छुट्नुको रहस्य खुला भएको छ। बालुवाटारमा प्रधानमन्त्रीले स्विस ब्याङ्कमा पैसा छ भन्ने हल्ला चलाइयो, छानबिन गर्न तयार छु भन्दै के के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। अन्ततः दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्धको थुनचेक बहस लम्बिएपछि अझै 2 दिन न्यायिक हिरासतमा बस्नुपर्ने भएको छ। आखिर किन त, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज पनि रवि लामिछानेको थुनचेक बहस नसकिएपछि अदालतबाटै फर्काइएको छ। हिरासतमा उनका समर्थकहरू अत्यन्तै निराश बनेका छन्। यससँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई झड्का लागेको छ। काठमाडौँ जिल्ला अदालतमा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको थुनचेक बहस सकिएको छैन। बहस नसकिएपछि मुद्दा अर्को दिनका लागि हेर्दा हेर्दैमा राखिएको छ, जसका कारण रवि लामिछाने अझै कम्तीमा थप 2 दिन न्यायिक हिरासतमै रहने भएका छन्। सोमबारबाट सुरु भएको थुनचेक बहस नसकिएपछि आउँदो बुधबार हुने गरी आजको लागि सकिएको हो। भोलि मंगलबार सार्वजनिक बिदा भएका कारण रवि लामिछाने सोमबारसँगै मंगलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा नै रहने भएका छन्। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि रवि लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए। तर आइतबार थुनचेक बयान मात्रै भएपछि न्यायाधीश अधिकारीले रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउन आदेश दिएका थिए। आज पनि थुनचेक बहस नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले हिरासत नै पठाउने आदेश दिएका हुन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका रवि लामिछानेका समर्थकहरू दर्शक महानुभावहरू आक्रोशित बनेका छन्। रविलाई अदालतले हिरासतमा पठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको हो। अदालतले सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाएपछि उनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका हुन्। रवि लामिछानेलाई हिरासत लैजाने क्रममा काठमाडौँ जिल्ला अदालत बाहिर समर्थकहरूले नाराबाजी गरेका हुन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्धको मुद्दामा थुनचेक बहस नसकिएपछि न्यायिक हिरासतमा फर्काइएको हो। दर्शक महानुभावहरू, यो सँगै अदालत अगाडि प्रधानमन्त्री विरुद्ध मुर्दाबादको नारा लागेको हो। केपी चोर देश चोर पनि भनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरूले समर्थकहरूले प्रधानमन्त्री विरुद्ध मुर्दाबादको नारा लगाएका हुन्। काठमाडौँ जिल्ला अदालतले रासपाका सभापति रवि लामिछानेलाई आज पनि न्यायिक हिरासतमा पठाएको विरोधमा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मुर्दाबादको नारा लगाएका हुन्। उनीहरूले केपी शर्मा ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार होसियार, दलालहरू होसियार, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाई हाई हाई लगायतका नाराहरू लगाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कि सरकारले साँच्चीकै रवि लामिछाने विरुद्ध प्रतिशोध साधेको हो त? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न अभियुक्त रासपाका सभापति रवि लामिछानेमाथि थुनचेक बहस भएको हो। सोमबार पीडितहरूको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका हुन्। उनीहरूले दर्शक महानुभावहरू पोखरामा पनि रवि लामिछाने विरुद्ध बहस गरेका थिए। उनीहरूले पोखरामा पनि जोडतोडले लामिछानेलाई हिरासतमा तथा जेल जाकिनु पर्ने भन्दै बताएका थिए, तर उनीहरूको रवि लामिछानेका फ्यानहरूले आब्रो तोडेका थिए। त्यसअघि पीडितकै तर्फबाट जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काफले सहित 9 जनाले बहस गरेका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा थुन्सेक बहस हेर्दा हेर्दैमा राखिएको छ। सहकारी पीडितहरूको तर्फबाट बहस गर्दै डाक्टर सुरेन्द्र भण्डारीले स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलन व्हाइट कलर क्राइमको टिपिकल विशिष्ट नमुना भएको बताए। उनले भने यो व्हाइट कलर क्राइमको टिपिकल नमुना हो। न्यायाधीश अधिकारीले सोमबार बहस पूरा गर्ने गरी कानुन व्यवसायीलाई समय छुट्याएका थिए, तर वरिष्ठ अधिवक्ता दिनेश भण्डारीले हतारमा सो मुद्दाको सुनवाई गर्न नहुने जिकिर गरे। उनले भने कास्कीमा अघिल्लो दिनको मिति लेखेर आदेश गरिएको विषय निकै गम्भीर रूपमा उठेको छ, त्यसैले यो हतार गर्ने विषय नभएको बताएका छन्। सहकारीबाट कम्पनीले ऋण लिन नपाउने कानुनी व्यवस्था भए पनि गोर्खा मिडिया नेटवर्कले ऋण लिन गैर कानुनी भएको भण्डारीको तर्क छ। इजलासमा उनले भने धितो नराखिकन ऋण लिन मिल्दैन, तर यहाँ बिना धितो ऋण प्रवाह गरिएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछानेले जीबी राईलाई ल्याउन खोजेको भनेर गलत अभिव्यक्ति दिएको उनले बताएका छन्। इजलासमा भण्डारीले भने रविका प्रत्येक स्टेटमेन्ट गलत छ, आफ्नो मुकुट र उत्रिने डरले उहाँले जीबी राईलाई ल्याउनु भएन। गृहमन्त्री हुँदा जीबी राईलाई ल्याउन भएन र मलेसियाको गृहमन्त्रीलाई फोन गर्नु प्रक्रिया नभएको उनले जिकिर गरेका छन्। भण्डारीले भने मलेसियामा रहेको गृहमन्त्रीलाई फोन गर्नु प्रक्रिया होइन, उहाँले मलेसियासँग सुपुर्दगी गरेर ल्याउने प्रक्रिया किन गर्नु भएन र रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने भण्डारीको तर्क छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाई लम्बिएको छ। थुन्चेक बहस आज नसकिने निश्चित भएपछि रवि लामिछाने बुधबारसम्म हिरासतमै बस्नुपर्ने भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको थुन्सेक बहस जारी छ। अहिले सरकारी वकिलको बहस सकिएर जायरवालाको तर्फबाट बहस भइरहेको छ। न्यायाधीश माधव अधिकारीको इजलासमा भइरहेको थुन्सेक बहस आज नसकिने निश्चित भएपछि बहस नसकिने भएकाले रवि लामिछानेलाई पनि आज न्यायिक हिरासतमा पठाइने सम्भावना बढेको छ। सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ता खगेन्द्रराज कटुवाल, सहायक जिल्ला न्यायाधिवक्ता चन्द्र सन्जेल, जिल्ला न्यायाधिवक्ता सन्तोषराज कटुवाल, बिना खड्का, राधिका सुलवाल लगायतले बहस गरेका थिए। सरकारी वकिलको तर्फबाट बहस सकिएसँगै अहिले जायरवालाहरूको तर्फबाट बहस भइरहेको छ। जायरवालाहरूको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, स्वागत नेपाल र सुरेन्द्र भण्डारी लगायतले बहस गरेका हुन्। प्रतिवादी रवि लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र सुशील पन्तले बहस गर्नेछन्। आज कार्यालय समयभित्रै बहस गराइने र भोलि सार्वजनिक बिदा परेको हुँदा नसकिए बुधबार मात्रै गराइने अदालत स्रोतले जानकारी दिएको छ। न्यायाधीश अधिकारीले पनि थुन्सेक बहस आज नसकिने भएको बताएका हुन्। बिहिबार बहस सुरु हुनु अघि न्यायाधीश अधिकारीले सरकारी वकिलका तर्फबाट 2 घण्टा र रवि लामिछानेका तर्फबाटको बहस सभा 1 घण्टामा सक्न निर्देशन दिएका थिए, तर समय सीमाभित्र बहस नहुँदा आज नसकिने भएको निश्चित भएको छ। रवि लामिछानेको तर्फबाट बहस भएपछि पुनः सरकारी वकिलले जवाफी बहस गरेपछि न्यायाधीशले आदेश गर्नेछन्। रविको पक्षमा बहस गर्न लागेका रमन श्रेष्ठ पन्त दुवैजना पूर्व महाधिवक्ता हुन्। यसअघि कास्की जिल्ला अदालतमा पनि रविको पक्षमा नै उनीहरूले बहस गरेका थिए। कास्कीको सूर्यदर्शन सहकारी ठगीमा भने रवि लामिछाने बिहिबार धरोटीमा रिहाई भएका थिए। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछानेलाई 65 लाख धरोटीमा रिहाई गरेको थियो। रवि लामिछाने विरुद्ध सङ्गठित रूपमा ठगी गरेको आरोप छ। सो प्रकरणमा रवि सहित 39 जना विरुद्ध पुस 21 गते काठमाडौँमा मुद्दा दायर भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी वकिलको तर्फ तत्काल प्राप्त प्रमाणका आधारमा रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने माग तीव्रताका साथ उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने वा छाड्ने भन्ने बारे थुन्सेक बहस काठमाडौँ जिल्ला अदालतमा भइरहेको अवस्थामा स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि रवि लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए। सोमबार सुरु भएको थुन्सेकमा सरकारी पक्षका वकिलहरूले यति बेला बहस गरिरहेका थिए। हालसम्म जिल्ला न्यायाधिवक्ता खड्गिन्द्र राज कटुवाल, चन्द सञ्जेल, सन्तोष राज कटुवाल, राधिका सुलवाल र बिना खड्काले बहस गरेका हुन्। उनीहरू सबैले रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा नै पठाउनु पर्ने जिकिर गरेका छन्। तत्काल प्राप्त प्रमाणका आधारमा रवि लामिछानेलाई थुनामै पठाउनु मानुसिब हुने उनीहरूको तर्क रहेको थियो। जिल्ला न्यायाधिवक्ता खगेन्द्र राज कटुवालले रवि लामिछानेले विभिन्न समयमा चेक काटेर सहकारीबाट आएको 49 करोड खर्च गरेको देखिएको जिकिर गरे। स्वर्णलक्ष्मी सहकारीबाट 2 करोड 65 लाख रुपियाँ गोर्खा मिडियामा गएको देखिएको पनि उनले बताए। अटो लोन लिनका लागि लामिछाने र जीवी राईले संयुक्त खाता खोलेको भेटिएको पनि अदालतमा उनले सुनाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता थुनचेक बहसको क्रममा काठमाडौँ जिल्ला अदालतको इजलासमा उपस्थित रवि लामिछानेलाई पत्नी निकिता पौडेलले टीका लगाइदिएकी थिइन्। आजबाट माघ स्नान स्वयं स्वस्थनी व्रत आरम्भको रातो टीका पत्नी निकिता पौडेलले रविलाई लगाइदिएकी हुन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका पूर्व गृह मन्त्री रवि लामिछाने थुनचेकको बहस यति बेला जारी छ। न्यायाधीश माधव प्रसाद अधिकारीले सरकारी वकिललाई 2 घण्टा समय उपलब्ध गराएका थिए, तर उनीहरूले 2 घण्टाभन्दा बढी समय माग गरेका थिए। निकिता पौडेलले रविलाई इजलासमै टीका लगाइदिएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्विस ब्याङ्कमा पैसा छ भन्ने हल्ला चलाइयो, म छानबिन गर्न तयार छु भनेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि ल्याइएको अध्यादेश कुनै दल फुटाउन नल्याइएको पनि बताएका हुन्। सोमबार नेपाल पत्रकार महासङ्घको नवनिर्वाचित प्रतिनिधिमण्डलसँग प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट कार्यक्रम गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। उनले भने, मैले दल फुटाउन अध्यादेश ल्याएको होइन, त्यो अध्यादेश मध्यरातमा जारी गरियो भनेर पनि हल्ला गरियो। त्यो अध्यादेश त हामीले दिउँसै तयार पारेको गरेका हौँ। प्रधानमन्त्री ओलीले आफूले जीवनभर स्वयंसेवकको रूपमा काम गर्दै आएको पनि बताएका छन्। काम गर्दै जाँदा कतिपय कामको सेड्युल राति पुग्ने गरेको र त्यसलाई अनर्थ लगाउँदै भ्रम सर्ने काम गरेको समेत प्रधानमन्त्री ओलीले बताए। उनले यसमा पत्रकारहरू पनि सचेत हुनुपर्ने बताउँदै ओलीले आफू भ्रष्टाचार नगर्ने र भ्रष्टाचार विरोधी अभियानमा रहेको पनि बताए।